आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरू मतदाताको घर आँगनमा व्यस्त देखिन्छन्। ललितपुर क्षेत्र नम्बर 1 मा पनि उम्मेद्वारहरू यति बेला आफ्नो मतदातालाई कसरी रुझाउने भन्ने विषयमा घर आँगनमा व्यस्त देखिएका हुन्। ललितपुर क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसबाट उदय शमशेर जबरा, त्यसैगरी नेकपा एमालेबाट नवराज सिलवाल सहितको टोली यति बेला मैदानका लागि तयारी अवस्थामा लागिरहेको छ।
यसरी घर दैलो अभियानमा आउँदाखेरि जुन खालको आत्मीयता प्राप्त हुन्छ त्यसले चाहिँ एउटा उत्साह र चुनाव चाहिँ नेकपा एमाले जित्दैछ भन्ने खालको भाइब चाहिँ यो वडाले दिएर हुन्छ।
भोट माग्न जाँदा त सबैले भोट हाल्छु भनिहाल्छन् दुई चारजना बाहेक। अरू जाँदा पनि त्यो कुरा त होइन, म त भोटै हाल्दिनँ तिमी जाऊ भनेर त कोहीले भन्दैन। हामीहरू नेपालीहरू अलिकति जेन्टल पनि हामी हुन्छौँ। तर हामीले विभिन्न ठाउँबाट रिपोर्टहरू लिइरहेको चाहिँ अहिले हाम्रो ललितपुर 1 नम्बर क्षेत्रमा मात्र होइन, 2 र 3 मा पनि यो गठबन्धनको माहौल चाहिँ बनेको छ भन्ने कुरा हामीले बुझेको छौँ।
अब एमाले पनि आउँछन्, राप्रपा पनि आइरहनु भएको छ, काङ्ग्रेस पनि आइरहनु भएको छ, अनि सबै पार्टीको आउनुहुन्छ। तर अब यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आश्वासन देखाएर भोटहरू मागिरहनु भएको छ। अब पहिला पनि त्यही भनेर आउनुहुन्थ्यो स्थानीयहरू नै, अहिले त केन्द्रको भयो होइन। अनि अब हामीले के भन्नु र, नदिने त कसैलाई पनि भन्दैनौँ, तर आफूले दिने अब अहिले समयमा भने पार्टी हेर्ने जस्तो लाग्छ मलाई चाहिँ।
निकै प्रतिस्पर्धाको क्षेत्र रहेको ललितपुर क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरू निकै उत्साह उमङ्गका साथ मतदाताको घर आँगनमा गइरहेका छन्। हेरौँ मङ्सिर 4 पछि भने यहाँका मतदाताहरूले कस्ता उम्मेद्वार छान्छन्, त्यो भने हामीले कुर्नै पर्ने हुन्छ। क्यामेरामा गोपाल भट्टका साथ कमल जीसी, क्षेत्र नम्बर 1, ललितपुर।